आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षाका लागि मागबारे आगामी मन्त्री परिषदको बैठकबाट सम्बोधन गर्ने हुँदा स्वास्थ्य संस्था बन्द गर्ने निर्णय फिर्ता लिन आग्रह गरेको हो। सूचना तथा संचार मन्त्री मोहन बस्नेतका अनुसार चिकित्सक संघले आकस्मिक बाहेकका देशभरका स्वास्थ्य संस्था बन्द गरेको सम्बन्धमा गम्भीर छलफल भएको र प्रधानमन्त्री शेरबहादुर देउवा फर्केपछिको मन्त्री परिषदको बैठकले चिकित्सक संघको मागलाई सम्बोधन गर्नेछ।
नेपाल सरकार मन्त्रिपरिषदको मिति 2074 6/2 गतेको बैठकमा चिकित्सकको चरम लापरवाही ग्रस नेग्लिजेन्सका कारणले बिरामीको मृत्यु वा अङ्गभङ्ग भएमा घटनाको स्वतन्त्र अनुसन्धान, पेसागत वा व्यावसायिक बिमा प्रोफेसनल लायबिलिटी इन्सुरेन्स।
सरकारले यही असोज 2 गते चिकित्सकको चरम लापरवाहीका कारणले बिरामीको मृत्यु वा अङ्गभङ्ग भएमा घटनाको स्वतन्त्र अनुसन्धान, पेसागत वा व्यावसायिक बीमा र क्षतिपूर्ति लगायतका आवश्यक विषयलाई व्यवस्थित गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको थियो। निर्णय फिर्ता लिनुपर्ने लगायत 3 बुँदे माग राखी यही 6 गते शुक्रबारदेखि संघले देशभरका आकस्मिक बाहेकका स्वास्थ्य संस्था बन्द गर्दै हडतालमा उत्रिएको छ।